हजुर नमस्कार नमस्कार। आज चाहिँ काठमाडौँको टुँडिखेलमा हामी मामा भान्जा आएका छौँ है, मामा भान्जा आएका छौँ है। भान्जा चाहिँ हेन्सम हुनुहुन्छ होइन, मामा भन्दा भान्जा चाहिँ हेन्सम हुनुहुन्छ होइन, म भन्दा 2 फिट अग्लो हुनुहुन्छ होइन, बबालै हुनुहुन्छ, बबालै है, बबाल हुनुहुन्छ होइन। अनि काठमाडौँको टुँडिखेलमा किन आएका छौँ भन्दा त आज चाहिँ सोनाम ल्होसार। यो सोनाम ल्होसार भनेको तामाङ समुदायको चाहिँ नयाँ वर्ष चाड, विशेष खालको चाड भनेर मानिन्छन् होइन। र एकदमै रमाइलो हुन्छ यो चाड, विभिन्न ठाउँमा नेपालको विभिन्न ठाउँमा मानिन्छन्। यो काठमाडौँको टुँडिखेलमा चाहिँ धेरै नै ठुलो जमघट हुन्छ भने बौद्धमा, काठमाडौँको बौद्धमा, काठमाडौँको स्वयम्भूमा लगायत अन्य ठाउँहरूमा धेरै ठाउँमा चाहिँ यो चाड चाहिँ मनाइन्छ। यहाँनिर भान्जा हेन्सम हुनुहुन्छ, हँसिलो पनि हुनुहुन्छ होइन। अब भान्जा कता हराउनुहुन्छ कि भन्ने चाहिँ चिन्ता छ। यहाँ अरू पनि भान्जाहरू, यहाँ 5-6 जना भान्जाहरू मेरो चाहिँ आउनुभएको छ होइन। एकजना भान्जासँग मात्रै भेट भएर यहाँ सँगै हिँड्दैछौँ, अरू भान्जाहरू खोजीमा छौँ होइन। अरू भान्जाहरू खोजीमा छ, कता जानुभएको छ, कता के छ होइन। बबाल बबाल छ है, बबाल बबाल छ। यो काठमाडौँको टुँडिखेलमा एकदमै भिडभाड धेरै छ, भिडभाड धेरै छ होइन। अझ यो भन्दा धेरै भिडभाड भएको ठाउँमा म अगाडि जाँदैछु होइन। अब एकछिनपछि म अझ योभन्दा भिडभाड भएको ठाउँतिर तपाईँहरूलाई लान्छु होइन। एकदमै भिडभाड भएको ठाउँमा लान्छु, पक्कै लान्छु है। जाँदैछु होइन, यो टुँडिखेलमै छु, मामा भान्जा होइन, मामा भान्जा जाँदैछौँ है, जाँदैछौँ, जाँदैछौँ है। घाम, पारिलो घाम लागेको छ है, पारिलो घाम लागेकोले घामको टकले मेरो क्यामेराको लेन्समै उ गरेछ, लेन्समै ढाकिदिएको छ होइन, र मधुरो बनाइदिएको छ है, मधुरो बनाइदिएको छ। मेरो भान्जा चाहिँ लास्टै हँसिलो फुर्तिलो हुनुहुन्छ होइन, उहाँ अनम्यारिज पनि हुनुहुन्छ। त तामाङनी तरुनीहरू पनि यति ब्युटी ब्युटी देखिँदैन है, विश्व सुन्दरी भन्दा पनि ब्युटी ब्युटी देखेको छ होइन। भान्जालाई यता र उति, भान्जा फेरि यता तरुनी हेरेर यता उति हाँस्नु हुँदैछ होइन। म देखेर, मलाई हेर्दै हाँस्नु भएको कि तरुनी देखेर हाँस्नु भएको हो होइन, थाहा छैन। मोबाइलमा पनि व्यस्त छ। अब कसलाई कल गर्नुभएको, तरुनीलाई कल गर्नुभएको हो कि न साथीहरूलाई गर्नुभएको हो, थाहा छैन है। अगाडि बढ्दैछौँ, बढ्दैछौँ। तरुनीहरूले आम्बो, तरुनीहरूले हाई गरिदियो होइन। अब तरुनीहरूलाई धन्यवाद दिनु पर्यो, तामाङनी तरुनीहरूले हाई गरिदियो यो च्यानललाई। धन्यवाद उहाँहरूलाई पनि मेरो तर्फबाट र यो च्यानलको तर्फबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। बवाल भइरहेछ, बवाल बवाल भइरहेछ है, बवाल भइरहेछ। अगाडि बढ्दैछौँ, अगाडि बढ्दै गइरहेका छौँ, अगाडि बढ्दै गइरहेछौँ एकदम। यो सोनाम ल्होसार विशेष गरी तामाङ समुदायले मान्ने ल्होसार हो होइन। यो ल्होसार नेपाल अधिराज्यभरिको तामाङ समुदायहरूले मान्ने गर्छन् र उहाँहरूको विशेष गरी नयाँ वर्ष भनेर चिनिन्छन् यो चाडलाई चाहिँ होइन। चाड अब साइडमा स्टलहरू यति धेरै राखेर स्टलमा यति मिठो मिठो खानेकुराहरू राख्नु भएको छ तामाङ समुदायहरूले। र यहाँ तामाङ समुदाय मात्रै होइन, अन्य जातिहरूले पनि खानु पाउँछ, आएर खानु, हेर्नु, नाच्नु पाइन्छन् होइन। कुनै पनि जातिलाई रोकथाम हुँदैन। यहाँ सबै जातिहरू आएर चाहिँ खानु, हिँड्नु, हेर्नु पाउँछ। एकदम रमाइलो छ है, एकदम रमाइलो छ, एकदमै रमाइलो छ। तपाईँहरूलाई म यो एकदमै भिडभाड भएको अगाडितिर जाँदैछु। एकदमै भिडभाड अगाडि भएको ठाउँतिर चाहिँ म बोल्ने छैन, म बोल्दिनँ होइन। त्यो भिडभाड नै बोल्ने छ। भिडभाडमा माइकिङहरू भइरहेको चिजहरू देख्नु सक्नुहुनेछ। तामाङ समुदायहरूको जमघट ठुलो देख्नु सक्नुहुनेछ है। म अब अगाडि बढ्दैछु, अगाडि बढ्दैछु, अझै अगाडि बढ्दैछु है। हामी मामा भान्जा सल्लाह गर्दैछौँ। अब मामालाई पनि देख्नुहुन्न एकछिनपछि, भान्जालाई पनि देख्नुहुन्न होइन। हामी ब्याकग्राउन्डतिर हुन्छौँ है।
ल्होसारको यसको सङ्गीत म आफैले गरेको थिएँ, छेवाङ तेन्जिङ लामा, र यसको शब्द रचना चाहिँ आदरणीय वरिष्ठ कलाकार मानबहादुर दोङको थियो। यही गीतबाट यहाँहरूलाई शुभकामना, ल्होसारलाई ज्याबा डन्बो भन्यो। यहाँहरूलाई फेरि पनि ल्होसारलाई ज्याबा डन्डा है। अब नाच्ने हो त? यदि नाच्ने हो भने, हामी सँगै गाउने हो भने यहाँहरूले दुई तिनवटा कुराहरूलाई चाहिँ पालन गर्नुपर्छ। हुन्छ हजुर? त्यसो हो भने यहाँहरूले नाच्दाखेरि एक अर्कालाई छुए पनि, कुल्चे पनि, बाइचान्स कुल्चिन पनि सक्छ नाच्दाखेरि। यो भिडभाड छ हाम्रो है, यो भिडभाडमा यसरी अर्कालाई हामी खचाखच बसेको क्रममा कसैलाई छुन पनि सक्छ र खुट्टा किल्चिन पनि सक्छ, तर त्यो कुरालाई यहाँहरूले माइन्ड गर्नु हुँदैन है। हुन्छ कि हुँदैन? हुलमुलमा यस्तै हो हाम्रो ल्होसारमा हामी सबैजना रमाइलो गर्न आएका छौँ। त्यसैले कसैले कसैलाई त्यसरी खुट्टा कुल्चिहाल्यो भने पनि हामीले माइन्ड गर्नु भएन है। अर्को कुरा चाहिँ यहाँ कसैले साथीभाइहरूले केही चिजहरू हरायो भने तपाईँहरूले यहाँ स्टेजमा ल्याएर हामीलाई दिनुपर्ने हुन्छ है, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ हामी सबैजना तामाङहरू सभ्य छौँ है, यो त मैले भनिराख्नु पर्ने कुरा नै होइन। हामी सबैजना सभ्य भएर चाहिँ कार्यक्रमलाई सफल बनाउँछौँ। यो कार्यक्रम कति बजेसम्म चाहिँ हुन्छ, कति बजेसम्म चल्छ भन्ने चाहिँ तपाईँहरूको हातमा छ। यदि तपाईँहरूले हामीलाई सपोर्ट गर्यो भने यो कार्यक्रम हामी भरेसम्मै, हामी 9-10 बजे, 11-12 बजे, भोलि बिहानै भएसम्म भए पनि यदि तपाईँहरूले सभ्य भएर कार्यक्रमलाई सफल पार्न सहयोग गर्यो भने हामी यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ भने, यदि हजुरहरूले हामीलाई सपोर्ट गर्नु भएन, खुट्टे कुल्चेको नाममा साथीलाई चाहिँ गाली गर्नुभयो र यहाँहरूले झैझगडाहरू गर्नुभयो भने हाम्रो यहाँ पुरै यो कार्यक्रमभरि नै हाम्रो सुरक्षाकर्मी ज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले तपाईँलाई कानुनी दायराभित्र पनि ल्याउनु हुनेछ र हामीले यो कार्यक्रमलाई पनि स्टप गर्नुपर्ने अवस्थाहरू आउँछ। त्यसैले यहाँहरूले जति हामीलाई सपोर्ट गर्नुहुनेछ त्यति नै हामी यो कार्यक्रमलाई नेपालको वरिष्ठ कलाकारहरूको प्रस्तुति र नयाँ कलाकारहरूलाई पनि हामी प्रोत्साहन स्वरूप उहाँहरूको पनि प्रस्तुतिहरू यहाँ राख्नेछौँ। भन्दै म हाम्रो कार्यक्रम सांस्कृतिक उपसमितिको साथीहरूलाई म यहाँ बोलाउन चाहन्छु। त्यसपछि हामी कार्यक्रम होस्टहरूलाई यो हाम्रो कार्यक्रम चाहिँ हस्तान्तरण गर्नेछौँ। मेरो सांस्कृतिक उपसमितिको साथीहरूलाई म स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। अभिषेक तामाङज्यू, उपसंयोजक हाम्रो अभिषेक तामाङज्यू लगायतका हाम्रो टिमको साथीहरूलाई म यहाँ स्टेजमा बोलाउन चाहन्छु र हाम्रो कार्यक्रम होस्टहरू पनि तयारी अवस्थामा बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अभिषेक आसिङ यता आउनु होला। आज हामी नेपाल तामाङ संस्कृति घेदोङ र नेपाल तामाङ राष्ट्रिय संस्कृति घेदोङ, नेपाल तामाङ कलाकार सङ्घ लगायतका विभिन्न कलासँग सम्बन्धित तामाङ चलचित्र सङ्घ, तामाङ चलचित्र निर्देशक सङ्घ, मौलिक घ्वाला नाहान जोहारी कलाकार सङ्घ लगायतका जति पनि कलाकारसँग सम्बन्धित सङ्घ संस्थाहरू छ, सबै सङ्घ संस्थाहरू मिलेर हामीले उपसमिति गठन गरेको छौँ। त्यो उपसमितिको संयोजन नेपाल तामाङ संस्कृति घेदोङले गरेको छ र त्यसको संयोजकको रूपमा तपाईँहरूको अगाडि म छेवाङ तेन्जिङ लामा उभिँदैछु र उपसंयोजकको रूपमा हाम्रो अभिषेक आस्याङ हुनुहुन्छ। अभिषेक आस्याङ एकचोटि यता आउनुहोला र हामी दुईजना मिलेर आज तपाईँहरू सामु बेजोड साङ्गीतिक प्रस्तुतिहरू पस्किनेछौँ। हाम्रो होस्टहरूले कार्यक्रमहरू होस्ट गर्नुहुनेछ। के कसो आस्याङ, केही दुई शब्द हजुरबाट।
यस, अब तपाईँहरू रेडी हुनुहोला। हाम्रो साङ्गीतिक कार्यक्रम फाइनली हामी सुरु गर्दैछौँ। के अब बोलाइहाल्ने हो? अब हाम्रो होस्टहरूलाई हामी बोलाउन चाहन्छौँ। प्लिज, हाम्रो आजको यो कार्यक्रमको official host Mister Karma Lama, please.
Nishan,
त्यसै गरी आउँदै हुनुहुन्छ आप्रिला घिसिङ।
निशान भ्लग्स। हजुर। यो म अहिले एकछिनमा गएर हालिहाल्छु।
ल, यता दिनु न।
लामा।
ल, यता सबैजनाले सब्सक्राइब गर्नु पर्यो है।
त्यसपछि
धन्यवाद। हेर्नुहोस् है।
विपासना तामाङ।
उहाँहरू तपाईँहरूको माझमा, उहाँहरूले तपाईँहरूको माझमा हामीले सेड्युलमा राखेका हाम्रा वरिष्ठ कलाकारहरू उहाँहरूको प्रस्तुतिहरू राख्नेछ र विभिन्न नृत्यहरू हाम्रो तामाङहरूको पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्मका विभिन्न संस्कृतिहरू छन्, विभिन्न गीतहरू छन्। हाम्रो पश्चिमको मेन्दो मायाहरू पनि यहाँ आज चाहिँ नाच्नेछ। मेन्दो माया गीतहरू पनि आज